यति लामो समयदेखि रुस र युक्रेन युद्धमै छन्, मिडल इस्टमा पनि बेला बेला समस्या उत्पन्न भइरहेका छन्, यसलाई सेटलमेन्ट गर्न सक्ने अवस्था छैन। पाकिस्तान र भारतको सम्बन्ध लामो समयदेखि तिक्ततापूर्ण छ, पछिल्लो समय एक किसिमको अलि सम्हालिएर गइसकेको अवस्था थियो। फेरि नरेन्द्र मोदीले एक किसिमको दुई स्टेप माथि पुगेर आफैले फायर खोलेका छन् भने स्वयं मोदीको निम्ति यो खोलेको फायर सम्हाल्न, व्यवस्थापन गर्न कति सहज छ?
होइन, मलाई चाहिँ के लागिरहेछ भने यो उहाँलाई अहिले इन्डिया सम्हाल्न एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो छ।
गाह्रो छ?
हेर्नुहोस् है, उहाँको नर्थ इस्ट इन्डिया पुरै डिस्टेबल छ, त्यहाँ त नयाँ राष्ट्र बनाउनै खोजेको छ नि त नर्थ इस्ट इन्डिया भयो भने। साउथमा एउटा मुभमेन्ट चलेको छ, United States of South India भन्ने। हो, त्यहाँ चाहिँ यो ओमिडियार ग्रुप भन्ने इबेवालाहरूको छन् होइन, उनीहरूले त्यहाँभित्रको इकोसिस्टमै कब्जा गरेर राखेको छ। अब नक्सलाइटहरूसँग पनि उनीहरू इङ्गेज गरिरहेछन्। अब नक्सलाइटलाई आउने जति पनि यो आर्म्सहरू छ फिलिपिन्सको थ्रुबाट आइरह भनेर भन्छन् उनीहरू। फिलिपिन्स उनीहरूको ठाउँ, उनीहरूको नजिक छ वेस्टर्न। अब वेस्टतिर हेर्नुभयो भने खालिस्तान मुभमेन्ट चलिरहेछ, जम्मू एन्ड कश्मीर पनि सँगै चलिरहेछ। अब त्यहाँ अप्ठ्यारो परिस्थिति कहाँ आउन सक्ने देखिरहेको छु भने उनीहरूले यो जनगणना सुरु गरेको छ। अब जनगणना गर्दाखेरि के रिजल्ट आउने मेरो प्रक्षेपण छ भने यो जियोग्राफी हेर्दाखेरि नर्दर्न इन्डिया त ठुलो छ नि, मास ठुलो छ, त्यो हुनेसाथ त्यहाँको पपुलेसन बढी हुन्छ, साउथको कम हुन्छ। अनि जनगणनापछि त यो उनीहरूको डेमोक्रेटिक रिप्रेजेन्टेसन हाउसमा जुन हुन्छ नर्थको बढी हुन्छ, साउथको कम हुन्छ। तर इकोनोमिक कन्ट्रिब्युसनमा चाहिँ साउथको बढी छ इकोनोमिक कन्ट्रिब्युसन। भनेपछि यो साउथमा यो के मुभमेन्टहरू भइरहेछ, उनीहरूले गएको वर्ष आफ्नै यो फरेन रिलेसन गर्नलाई छुट्टै मन्त्री नै बनाइसकेका छन् उनीहरूले।
अब साउथ र नर्थको भारतको जो विवाद, कन्फ्लिक्ट, फेरि त्यसमा भइरहेका विभिन्न गृह कार्यको जो कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो नि, त्यो अखण्ड भारत बचाइराख्न भारतलाई कति सजिलो छ?
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। यो जति सजिलोसँग म्याप बनाइन्छ।
जुन तपाईँले अघि नै अमेरिकाको जो त्यो इम्पावरको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो बचाउने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो शक्तिको कुरा गर्दै हुनुहुन्थ्यो भने र त्यहाँभित्रका कन्फ्लिक्ट म्यानेजमेन्टको जो समग्रताको कुरा गर्दै हुनुहुन्थ्यो, अमेरिकाको चाहनाको कुरा गर्दै हुनुहुन्थ्यो भने भारतको सकस के हो, व्यवस्थापन के हो, जटिलता के हो, अलि व्याख्या गर्नुहोस् न।
अब जटिलता त उनीहरूको कस्तो छ भने त्यो जटिलता नआउनु पनि सक्छ, यो टरेर जान पनि सक्ने अवस्था देख्छु। यो भारतको मात्रै कुरा नगरौँ, हामीहरूको लगायत यो रिजनदेखि लिएर संसारको। अब जटिलता त उहाँहरूलाई यो टुक्रा पार्न खोजेको त एउटा जटिलता हामीले एउटा गरिहाल्यौँ होइन,
त्यो नेपालकै सन्दर्भमा पनि जीवितै छ भनिन्छ।
लागु हुन्छ। नेपालमा पनि अब यो जुन चाहिँ यो मल्टिपल लेयरमा यो चलिरहेको छ, जस्तै हजुरले एकचोटि यो जोसुवा प्रोजेक्ट भन्ने हेर्नुहोस् है, त्यसबाट पनि इन्टरभेन्सन भइरहेछ। तर इन्ट्रेस्टिङ डाइनामिक्स चाहिँ के छ भने यदि युएस इम्प्लोड भयो भने के गर्ने, त्यो छुट्टै डाइनामिक्स। मैले भन्छु यो मल्टिपल लेयरबाट हेर्नुपर्छ यो जियो पोलिटिक्सलाई। अब जस्तै भित्रबाट कोल्याप्स हुन सक्ने युएसको अवस्था पनि छ, त्यो भयो भने यो जटिलता फेरि टर्न सक्छ। हेर्नुहोस्,
यदि अमेरिकी साम्राज्य जसरी निर्माण हुँदैछ, अब एउटा यस्तो बिन्दुमा गएर ऊ चाहे रोकिएको छ अथवा दोबाटोमा गएर पर्खिराखेको छ, अझै यो साम्राज्य शक्तिशाली बनेर जाने कि बनेको साम्राज्य पनि भत्किने भन्ने बिन्दुमा छ नि। यदि बन्यो भने के हुन्छ, भत्कियो भने के हुन्छ, ल बताउनुहोस् त।
अब बन्ने भनेको उनीहरूले जस्तै अहिले जसरी military intervention, soft power intervention भइरहेछ, उसले त डोमिनेसनमा जाने हो होइन।
होइन, आफ्नो निम्ति त उसको निम्ति ल छोडिदेऊ, यो संसारको निम्ति के हुन्छ?
अब संसारको निम्ति हेर्नुहोस् है, उहाँहरू कोल्याप्स हुँदाखेरि पनि जस्तै एउटा इक्जाम्पल दिउँ है, हुन सक्ने अवस्था मैले देखेको, यो ब्ल्याक वाटर भन्ने छ एउटा, उनीहरू चाहिँ एउटा मर्सिनरी हो, जस्तै उनीहरू इराकमा चलाइएका थिए। अनि उनीहरूको रेपुटेसन यति नराम्रो छ कि यो तलपट्टि सिभिलियनहरूलाई माथिबाट हानेर मार्ने यो म्यासेकरहरू धेरै गरेको छ। अब ब्ल्याक वाटरको चिफ यो जुन मेन मान्छे छ एरिक प्रिन्स भन्ने, उसले एउटा प्रपोजल राखेको छ व्हाइट हाउसमा $25 बिलियन। के भनेको छन् भने उनीहरूले 2 वर्षमा 12 मिलियनजना माइग्रेन्टहरू त्यहाँबाट निकाल्ने भनेको छ। हेर्नुहोस् है, अब त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिँ उनीहरूले यो जुन चाहिँ समात्यो, अहिले त आइसले गरिरहेको छ उनीहरूको, अब आइसको जनशक्ति छैन, अब उसलाई एउटा कन्टेन गर्ने एउटा साइट त चाहियो भने चाहिँ आर्मी बेसमा लगेर चाहिँ माइग्रेन्टलाई राख्ने, त्यहाँबाट डिपोर्ट गर्ने भन्ने भयो। तर आर्मी मोबिलाइज गर्न नमिलेपछि उसले के प्रपोजल राखेको छ भने उसले एउटा सिभिलियन आर्मी बनाउने अनि सिभिलियन आर्मीले चाहिँ यो ब्ल्याक वाटरलाई असिस्ट गरेर यिनीहरूलाई समात्न हेल्प गर्छन् भनेर। अब त्यो लगभग सिभिलियन आर्मी भनेर त हामीले यो 2020मा यो जनवरी 6मा देखेकै हौँ। उनीहरू त एकदमै यो बन्दुक फ्रेन्डली छन् नि। भनेपछि सिभिलियनहरू जो गोरा हुन्छन् उनीहरू बाटोमा निस्केर बन्दुक बोकेर आइडी चेक गर्न थाल्यो, धरपकड गर्न थाल्यो भने त्यहाँ कस्तो खालको वातावरण सृजना होला? त्यो एउटा भयो। यो चाहिँ अलिकति मिलिटरी खालको कन्फ्लिक्ट भयो। अब उसको जुन ट्रेड वार छ, ट्रेड वारको त फेरि छुट्टै इकोनोमिक इम्प्याक्ट आउन बाँकी छ।